वास्तवमा झुट कसले बोलिरहेको छ? नायक पल शाह कि नायिका पूजा शर्मा? विवाहपछि नायिका पूजा शर्माले एक अन्तर्वार्ता दिने क्रममा आफ्नो विवाहमा नायक पल शाह आउने ठूलो आशा राखेको बताउँछिन्। त्यति मात्र कहाँ हो र, पललाई निम्तो मात्र नभएर फोन कल नै गरेर मेरो विवाहमा तिमी जसरी पनि आउनुपर्छ है पल भनेर पनि भनेको भन्ने पूजाको भनाइ थियो। त्यतिमा पनि पल नपुग्दा उक्त अन्तर्वार्तामा पूजाले पलप्रति गुनासो पोख्छिन्। तर अहिले नायक पल शाहले पनि यो विषयमा बोलेका छन्, जसमा उनी भन्दैछन्, यति गुनासो गर्नुभन्दा बरु एक कल फोन गरेर थाहा दिएको भए हुने। पल त्यसमा थप्छन्, आफूलाई पूजाको विवाहको कुरा थाहा भए पनि विवाहको मिति थाहा नै थिएन, बरु अरू कसैको माध्यमबाट उनको विवाहको बारेमा थाहा पाएको बताउँछन्। अब पूजाको कुराले पूजाले पललाई निम्तो दिएको अनि पलको कुरा सुन्दा पलले निम्तो नपाएको जस्तो लागे तापनि वास्तवमा कसले निम्तो पठायो पठाएन या कोही निम्तो पाएर पनि विवाहमा गयो या गएन, त्यो त उनै पल र पूजालाई नै थाहा होला। तर यी कुराहरूले के चाहिँ कुरा प्रष्ट चाहिँ भएको छ भने कुनै समयका कुशल मित्र मानिएका पूजा र पलको सम्बन्धमा भने केही न केही कुराले दरार पक्कै पनि आएको छ। उसो त नायिका पूजा शर्माको विवाह भएको पनि 1.5 महिना नै हुन थालिसकेको छ, तर पनि उनको विवाहको चर्चा भने सेलाउने नाम नै लिइरहेको छैन। कुनै न कुनै विषयमा उनको विवाहको चर्चा भइ नै रहन्छ। उनको विवाहमा पल मात्र नभएर प्रदीप खड्का, आकाश श्रेष्ठ, अनमोल केसी जस्ता हिरोहरू जोसँग उनको राम्रै सम्बन्ध रहेको थियो, उनीहरू पनि उपस्थिति त थिएनन्, तर चर्चा भने पल शाहको मात्रै भइरहेको छ। तपाईहरू भने यो विषयमा के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला।
बिहे पनि पटक पटक त हुँदैन, तर पनि साथीभाइ आओस् भन्ने लाग्थ्यो किन।
त्यसो गर्नुभन्दा पनि एक कल गर्दा भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। थाहा थिएन मलाई चाहिँ। सायद साथी यस्तो हुन्छ, उहाँले एक कल गरिदिएको भए चाहिँ मलाई फोनमा कल गरेर मेरो बिहे हुँदैछ यति गति भनेर थाहा दिएको भए चाहिँ म थाहा हुन्थ्यो मलाई।
मैले मार्क गर्थेँ डेट चाहिँ। त्यो बेला चाहिँ के भयो भन्नुभयो भनेपछि मलाई बिहे चाहिँ हुँदैछ थाहा थियो, हुँदैछ थाहा छ, तर कहिले हुँदैछ थाहा थिएन कि। र मलाई एउटा मेसेज आयो, कल आयो एकजना हाम्रै मिडियाको साथीकोबाट, पल किन अनि के अरे त्यहाँ इन्स्टाग्राममा मेसेज आएको छ अरे पूजाको, रिप्लाई गरौँ न त्यहाँ भन्नुभयो। अनि पछि पूजाको इन्स्टाग्राममा भने अँ मैले सर्च गरेँ आफै गरेर जाँदाखेरि चाहिँ जस्ट सियु मात्रै लेखाएको थियो क्या मेसेज, अहिले पनि देखाउन सक्छु मैले तपाईँलाई। अनि सियु मात्रै लेख्नु भएको थियो, त्यसो एउटा भिडियो पठाउनु भएको छ। म त त्यो भिडियो चाहिँ नर्मल केही भिडियो होला समथिङ भनेर चाहिँ मैले त्यो हेरेन होइन, खोलेन, ओपन गरेन। तर त्यो रहेछ बिहेको निमन्त्रणा रहेछ कार्ड। त्यो आफ्नो साथीलाई के गर्नुपर्छ भनेपछि फोन गर्नुपर्छ। जस्तो विजयलाई मैले चाहिँ मेरो बिहेमा बोलाउनु छ भने चाहिँ विजय आउनुपर्छ है भनेर चाहिँ म कल गर्छु या मेसेज गर्छु तिमीलाई। सो त्यो रेगुलर कल चाहिँ भएन क्या। त्यो नभएपछि के हो, म कन्फ्युज भएँ क्या।